मेरा भगवान, ए मेरा मालिक, ए मेरा अन्नदाता, फागुन 14 गते महाशिवरात्रिका दिन छ्यास्स लाजशरणम है त।
ओके, सो तपाईँलाई थाहा छँदैछ, यतिखेर म चाहिँ सक्किगोनीको यो सुटिङ रिपोर्टको लागि यहाँ आइपुगेको छु र एकदम यो पछाडि यो पाडेको घर भत्किसकेछ। ल न यहाँ उद्धार गर्नु पर्यो, मलाई त्यस्तै लाग्यो।
घर भत्कियो नि मन भत्किएको छैन। आउनु चिया खाएर जाउँ, चिया पकाउँछु।
भान्सा हेर्नु जाउँ ल, यहाँको कस्तो छ। मेरो कहाँ हो दिदी पकाउने?
ला पकाउने भान्सा त पत्कर हाल्दा पुर्याउँ त।
के ल यहाँ लुकाएको क्या यहाँ?
हो नि, हो नि, छैन के गर्नु त, यसैमा सुत्छौँ, यसैमा सुत्छौँ।
ओ my God, पाडेको कटेज नै फेमस है, केही छैन।
हाम्रो ओढ्नी ओछ्याउने यही हो सबै कुरा।
अलिअलि पाए हुन्थ्यो होला कि, अलिअलि हामीले सहयोग गरे हुन्थ्यो।
कसले दिनु त? लौ न गरौँ एउटा यसो कति अलिकति ब्ल्याङ्केट त भएदेखि हुन्थ्यो।
ब्ल्याङ्केट होइन, चिया खाउँ भनेको यो बिचरा भैँसीले खानु पनि रहन्छ कि, मान्छे त के खानु। यो पाडेको कटेज रे होइन, म मरेँ हाँसेर। बिचरा पाडेवाला लास्ट गाह्रो रहेछ।
हाम्रो दुःखमा तपाईँ नहाँस्नुहोस् बहिनी, बरु सक्नुहुन्छ भने सहयोग गर्नुहोस्।
के देखेर पाडेको पछि लागेको भयो मलाई थाहा भएन। माया अन्धो हुनुपर्छ होइन,
माया भने त माया हो नि, के गर्ने, मायासँग सम्पत्तिसँग माया दाँज्नु मिल्दैन
माया अन्धो हो। ओ my God. ल ठिक छ, सक्किगोनीको एकदमै यो हाम्रो रमाइलो माहौल भइरहेछ दिदीसँग नि एकदम रमाइलो यहाँ हामी जमिरहेछौँ कुराकानी गर्नको लागि होइन।
हो नि।
र यो अझ यो पाडेको कटेज त हेर्दै होइन एकदम फेमस नि त, कस्तो चाहिँ रहेछ त पाडेको कटेज भनेको त। लौ न एउटा कटेज बनाइदिनु पऱ्यो जनताहरू।
अब बनाउनु पर्छ।
अब लाजशरणम आउँदैछ नि त 14 गते होइन।
अब त्यो फिल्म हिट भएपछि त्यसबाट आएको पैसाले कटेज बनाउनु पर्छ।
पाडेको कटेज चाहिँ पहिलो हुनसक्छ, त्यो कारणले टिकट काटेर ल अरू सहयोग गर्नु पर्यो नि, टिकट काटेर सहयोग गरिदिनु होला तपाईँहरू होइन।
आएर हेरिदिनु होला, टिकट काटे पनि नकाटे पनि सिनेमा हलमा आएर हेरिदिनु होला।
फ्रीमा त सिनेमा घरले दिनु पऱ्यो नि, यत्तिकै दिँदैन सिनेमा घर हलले यत्तिकै दिँदैन। त्यो कारणले गर्दाखेरि सोझो रूपमा 14 गतेबाट लाग्दैछ लाजशरणम, हल जाने, टिकट काट्ने, पाडे घर बनाउने अभियान सुरु गर्छु म त अब। जाम हामी जाम।
धन्यवाद।
अनि अब दिदी
घर भने बने नबने पनि फिल्म हेरिदिनु होला।
यस्तो चेलीबेटीले दुःख पाएको अब हेर्नु भएन, मन छैन नि त, त्यही भएर दिदीको लागि अलिक सुख सयलको साथ राख्नको लागि
ओहो, कस्तो माया गर्ने बहिनी,
म एकदम धेरै अब त्यो अभियानमा लाग्छु, टिकट धेरै बिकाउने।
धन्यवाद धन्यवाद। मेरो दाजुले भन्दा बहिनीले धेरै माया गर्नुभयो, यसको लागि एकदम आभारी छु म।
एउटा रोल मलाई पनि भयो दिदी, जाम, मलाई पेट दुख्यो हाँसेर। ओके गाइज, रमाइलो भइरहेछ यसो भयो दिदी।
चिया खाऊ न भने त
नखाउँ होला चिया, माथि गएर खाउँ होला अब।
माथि।
अब मेरोतिर अर्को रक्षाकोतिर जाउँ होइन, बल्लुकोतिर जाउँला होइन, अब कसकोतिर हो माथि यसो हामी भिजिट हान्छौँ है त।
ए हस् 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 हस्, रक्षा माइतीमा।
ल दिदी म अहिलेलाई गएँ है।
हस् बाई, आउँदै गर्नु ल बेला बेलामा।
हुन्छ दिदी म आउँछु।
हस्, फिल्म हेरेपछि आउनु है पैसा लिएर।
हामी यतिखेर सक्किगोनीको गाउँमा आइपुगेका छौँ। यो गाउँको नाम अघि मैले भनिराखेको थिएँ, सक्किगोनी नै राख्दै हुन्छ भनेर होइन, सुटिङ भएको भएर कहाँ हो कसको घर हो भन्दा यो खुपीको बाउको घरमा भइरहेछ अहिले सुटिङ भन्दो रहेछ होइन।
हो त,
दुईजना क्यारेक्टर तपाईँहरूले देखिसक्नु भएको छ र आज हामी सक्किगोनी टिमसँग यहाँ छौँ, किनभने अब चलचित्र उहाँहरूको आउँदैछ लाजशरणम फागुनको कति गते
14 गते शिवरात्रि।
14 गते।
हो, कलाकालाई याद छ कि छैन होइन, शिवरात्रि। कतिको उत्साहित हुनुहुन्छ चलचित्रलाई लिएर?
एकदमै गजब। अरू पहिले हुने जति पनि चलचित्रभन्दा अलिक बढी उत्साहित हो, किनभने यो चाहिँ आफ्नै टिमको हो नि त।
अब हरिशजीको चाहिँ अस्तिको पोस्टरले आगो बालिसक्यो होइन।
हजुर, पोस्टरको एकदमै राम्रो प्रतिक्रिया आएको छ र पर्सनल्ली म एकदमै धेरै एक्साइटेड छु, किनभने अब चलचित्रमा मेरो पहिलो यो डेब्यू पनि हो होइन, त्यो कारणले पनि उत्साहित छु। र त्यस पछाडि अब आफ्नै टिमको सक्किगोनी टिमको जेपिटी क्रिएसनको फिल्म भन्ने बित्तिकै त्यो आफ्नै फिल्म हो र एक्साइटेड हुनु भइ नै हालिन्छ, त्यो त्यसमा दुई मात्रै छैन।
उहाँलाई तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँको पोस्टर चाहिँ,
होइन, पोस्टर त खतरा छ, गजब छ।
चिन्नुभयो कि नै?
होइन, म त अब सँगसँगै थिएँ, मैले त नचिन्ने कुरै भएन।
किनभने त्यो क्यारेक्टर चाहिँ अब बेसिकल्ली अरू मान्छेहरूलाई चाहिँ कौतूहलता चाहिँ भयो को क्यारेक्टर होला भन्ने, तर एटलिस्ट अब त्यो हरिको पनि नाम भएको हुनाले चाहिँ मान्छेले शङ्का त गरिहाल्छन्, किनभने उसको कपाल पहिलेदेखि नै उसको कपाल त्यस्तै नै छ, त्यही माथि त्यो क्यारेक्टर पनि त्यही पाराको भएको कारणले होइन।
हजुर
गजब छ क्यारेक्टरले एउटा गजबको थिम बोलेको छ होइन। एउटा जोगीले चाहिँ पुरै बुइ बोकेर हिँडेको छ, त्यही माथि त्यो मान्छेले चाहिँ उसको शङ्ख फुकिरहेछ, त्यो एक खालको फरक खालको पोस्टर बनायो।
हजुर। अब यो सखीगोनीको पात्रलाई यति धेरै मन पराइराख्नु भएको छ हरिजी तपाईँको पनि होइन, त्यसमा चाहिँ अलिक फरक अवतारमा चाहिँ जुन पोस्टरमा देखियो, यो त्यो पोस्टर सुट मात्र थियो कि फेरि त्यो क्यारेक्टरमा तपाईँलाई हामीले देख्न पाउने हो कि तपाईँको यो क्यारेक्टर नै चलचित्रमा देख्न पाइने हो कि भन्ने पनि हुनसक्छ नि त, दर्शकको कन्फ्युजन चाहिँ के छ?
अब पोस्टरमा जुन क्यारेक्टरमा देखिएको छ फिल्ममा पनि मेरो क्यारेक्टर त्यही हो।
भनिसकेपछि तपाईँ एउटा
कसरी प्रस्तुत गरिरहेको छ त्यो फरक कुरा, त्यो चाहिँ फिल्म नै हेर्नु पऱ्यो होइन, तर जे होस् गजब छ क्यारेक्टर।
जस्तो अहिले त सखीगोनी चाहिँ रोकिया होला भन्ने धेरैजनाको के अब यो लाजशरणम गरिरहेछ, अब सखीगोनी पनि रन भइरहेछ होइन, यिनीहरू यो टिम नै के गरिरहन् भन्ने पनि भइरहेछ कि सबैजनालाई होइन। यो टिम चाहिँ कसरी काम गरिराख्नु भएको छ अहिले चाहिँ?
अब सखीगोनी पनि रेगुलर बिहिबार बेलुका 8 बजे हिमालयन टेलिभिजनमा आइराखेको छ र युट्युबमा त्यही दिन राति 9 बजे इएस डिजिटलमा निरन्तर रूपमा सखीगोनी पनि हामीले गरिरहेका छौँ र फिल्म पनि यही बिचमा हामीले फिल्मको सुटिङ पनि गऱ्यौँ र सिरियललाई पनि हामीले निरन्तर रूपमा, किनभने सखीगोनी पनि एउटा दर्शकसँग अट्याच भएको, दर्शकले एकदमै मन पराउनु भएको, हामीलाई माया गर्नुभएको र सबैभन्दा ठुलो कुरा, सबैभन्दा हामीले भन्नु र बिर्सनु नहुने कुरा चाहिँ हाम्रो बेस, हाम्रो जननी सिरियल नै हो। त्यो भएर हामी सिरियल रोकेर फिल्म गर्ने भन्दा पनि सिरियल सँगसँगै फिल्म पनि गरौँ भनेर हामीले दुइटै चिजलाई हामीले एकैचोटि लग्यौँ र धेरै गाह्रो पनि भयो होइन त, समय मिलाउनलाई यताउता, अब सिरियलमा पनि गर्नुपर्ने, फिल्ममा पनि गर्नुपर्ने, त्यो कारणले हामीलाई टाइम म्यानेज गर्न पनि एकदमै गाह्रो चाहिँ भएको थियो।
गाह्रो भयो।
तर दर्शकको मायालाई नै सिरोपरि गरेर हामीले जसरी भए पनि समय मिलाएर हामीले सिरियल पनि कन्टिन्यू रूपमा गरिरहेछौँ।
चलचित्रको पब्लिसिटीको बेलामा चलचित्रका कुराहरू अझै हामी थप गर्नेछौँ। अझ हामी सखीगोनीको यो खुपीको बाउको घरमा छौँ। खै त बुहारी
बुहारी आज खै आइपुगेकी छैनन्, आउँदै होलिन्, कतै बाटोतिर होलिन्, बिहानै हिँड्नुपर्ने हो खै। अब यो छोरोसँग कुराकानी भइरह होला।
यता ठाकठुक भन्छ होला होइन, ठाकठुक परेर हो कि क्या हो सुरुसँग?
होइन, मेरो त्यस्तो केही छैन। अब सुरुको बेलुकाको सिन छ, त्यो भएर उहाँहरू सुरु लगायत अरू कलाकारहरूको टिम काठमाडौँबाट आउँदैछ।
त्यसो भए सखीगोनीको यो जुन माया छ त्यो चलचित्रमा पनि तपाईँहरूले पाउनुहुनेछ।
मजाले फेरि फरक फरक हिसाबले, जस्तो हामीले चलचित्रमा चाहिँ जस्तो यहाँ सखीगोनीमा जे चरित्र गरेका छौँ त्यो चरित्र छैन। कतिजनालाई धेरैजनालाई लाग्दो हो सिरियलमा जे गरेका छन् त्यही नै त गरे होलान् भन्ने लाग्दो हो, तर त्यो होइन, त्योभन्दा नितान्त फरक। यदि हामीले फरक गर्न सकेका छैनौँ भने हामीलाई बरु सल्लाह सुझाव दिनु होला, तर हामीले सकेसम्म हरेक चरित्रहरू चाहिँ यहाँहरूले यहाँ देख्नुभएको भन्दा चरित्र फरक छ। हाम्रो अर्जुनजीको क्यारेक्टर चाहिँ अब उहाँहरूले पोस्टरमा देखिसक्नु भएको छ। उहाँको चाहिँ किनभने पाँडे चरित्र आफैमा एउटा एकदमै दमदार र गहकिलो चरित्र भएको कारणले गर्दाखेरि त्यो चरित्रलाई चाहिँ हामीले त्यही क्यारेक्टरकै रूपमा प्रस्तुत गरेका छौँ, तर उहाँको पात्र चाहिँ पात्रले गर्ने ऊ चाहिँ फरक छ, त्यो पनि रमाइलै हुन्छ, त्यो हेर्न मान्छेलाई साँच्चै नै गजब हुन्छ होइन। त्यो भएर त्यही हिसाबले चाहिँ हेरिदिनु भयो भने पक्कै पनि एउटा चलचित्र जे हो चलचित्र नै जस्तो बनाएको छ।
सो अब चलचित्रको कुरा हामी पक्कै जोड्नेछौँ पब्लिसिटीहरूमा होइन। सो यो क्यारेक्टरमा चाहिँ अहिले सखीगोनीको कस्तो खालको श्रीमान हुनुहुन्छ भनिदिनुहोस् त।
भनेको हाम्रो कक्रोच चाहिँ, कक्रोच बडा अझै अजिब खालको श्रीमान हो।
कक्रोच चाहिँ
अब बाउले सधैँ कुटिया कुटै गर्दाखेरि पनि थेत्तर हो कि एक हिसाबले श्रीमतीलाई पनि अब माया नगरे माया पनि गर्छ, तर पनि श्रीमतीले भनेको कुरा सुन्छ पनि फेरि पछि बिगार गरिहाल्छ होइन। त्यो भएर एक खालको थेत्तरो थेत्तरो खालको क्यारेक्टर हो, तर बिचमा चाहिँ बाउ र श्रीमतीको बिचमा पेलिएको चरित्र पनि हो कि, किनभने यताबाट बाउले टोकस्ने उताबाट श्रीमतीले टोकस्ने, बिचमा पर्छ, यता जाउँ कि उता जाउँ होइन। त्यो भएर
यही अब यही सिरियलको प्रभाव त होइन नि कतै फेरि कक्रोचले बिहे नगर्नुको? बाउ र श्रीमतीको बिचमा यसै पेलिया छ सिरियलमा होइन, रियल जिन्दगीमा के पेल्यौँ भनेर त होइन नि।
होइन, त्यस्तो त होइन। अब तर बिहे रियल लाइफमा बिहे नगरे पनि अब रिलमा सिरियलमा बिहे गरेर अब बिहे गरिसके पछाडिका उतार चढावहरू, श्रीमतीका कुराहरू, बाउका कुराहरू, उता ससुरालीपट्टिका कुराहरू, ससुराले गर्ने ज्वाइँप्रति गर्ने एक खालको त्यो आशा हुन्छ नि ससुरालीपट्टिबाट, ती चिजहरू चाहिँ सिरियलमा मैले भोगिसकेको, खेलिसकेको हिसाबले भोगिसकेको भएर अब रियलमा पनि त्यस्तै हुन्छ कि बा गाह्रो हुन्छ कि भन्ने एक खालको डर चाहिँ लाग्ने।
तर प्रिपेयर भयो नि त।
तर फेरि त्यस्तो हुन्छ भन्दैमा त्यो होइन, फेरि यो त हाम्रो काल्पनिक कथा हो, रियल लाइफमा त्यस्तो हुँदैन।
जुरेको छैन भनौँ न,
डराएको छुइनँ, बिहे गर्ने हो यो साल।
यो साल हुन्छ यो 80 के अरे अलि यो 81 होइन,
जुरेको छैन
पोहोर पनि यही साल भने अब त्यो साल गयो, यसपालि पनि यो साल भनिरहेको छु।
भने खास मान्छे जुरेको छैन क्या, भेटिएको छैन, खोजिर
मान्छे त नभेटा होइन होला, त्यो चाहिँ नभेटेकै नै त भन्नु होला।
भनिदिनु दाइ, नभेटेको।
नभेटेकै हो, नभेटेकै हो, खोजिरहेको हो, नभेटे हो। भने मतलब कुरो मिल्नुपर्छ, सबै कुराहरू मिल्नुपर्छ नि त, समय मिल्नु पर्यो, जुर्नु पर्यो, मान्छेसँगको कुराकानी मिल्नु पर्यो। अब आफू अनुकूल, आफू अनुकूल
मैले दुईतिरबाट मान्छे लगाइरहेको छु। अब घरतिरको आफ्नै बुवा, जन्म दिने बुवालाई पनि मैले बुवा ल है खोज्नुपर्छ भनेर लाग्न गरिरहेको छु।
ऊ आफूले चाहिँ खोजेको छैन कि।
र यता सिरियलपट्टिको बाउलाई पनि मैले बाउ भनेर
हो हो
खोज्नु पर्यो।
मैले क्लियर रूपमा भनेको छु, उहाँले पनि खोजिराख्नु भएको छ।
हो, म पनि खोजिरहेको छु, तर ऊ आफूले चाहिँ खोजेको छैन फेरि होइन। हुन त आफूले पनि
फेरि फ्याट अब हाम्रो सागरजीले जस्तो गरिदिने हो कि कसैलाई थाहा नदिकन होइन, त्यो पनि हुन्छ नि
त्यसो त गर्दैन यसले, त्यसो चाहिँ गर्दैन, एटलिस्ट मलाई चाहिँ बोलाउँछ। हुन त सागरले पनि बोलाउँछ भन्ने थियो, बोलाएन, कोही बात छैन। अब होइन, बिहे भनेको एकचोटि गर्ने हो, फेरि फेरि गर्ने कुरो हुन्न। अब बिर्सिए पनि अब मेरो सद्भाव, मेरो आशीर्वाद, मेरो प्रेम सधैँ छ छन चाहिँ, तर रिस चाहिँ मजाले उठाएको थियो एकचोटि चाहिँ।
है, झनक्क हुन्छ होला है।
हो नि त।
के छ अब तपाईँले चाहिँ भव्य बिहे गर्ने रहर छ कि होइन हरिशजीलाई? होइन ठिकठाक अब ल बिहे त हो गर्ने हो, अब आफ्नो जिन्दगी हो भन्ने के छ यहाँ? र अहिले त एकदम धेरै यो हुन्छ नि बिहेको पनि कि हल्दी मेहन्दी के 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 हुन्छ नि एकदमै सप्ताह जसरी, त्यो के छ?
हो, त्यो सप्ताहव्यापी मेरो हुँदैन।
हल्दी मेहन्दी
ए त्यो महोत्सव म गर्न पनि सक्दिनँ होइन।
मर्छ स्टल राखेर।
स्टल राखेर अब एक दिन के अरे त्यो बेसार दलेर उत्रिनु पर्ने स्टेजमा, अर्को दिन फेरि ब्राइडल के भन्नेमा जानुपर्ने, अर्को दिन फुलका गुच्छा बोकेर फेरि अर्को उता पार्टी प्यालेसतिर गएर
ब्याचलर पार्टी चाहिँ त्यो
होइन, हामीले त एपिसोडमै देखाइसक्यौँ फेरि त्यो
दिनुपर्ने। अनि त्यो चाहिँ म सक्दिनँ। म बिहे गर्छु, तर मेरो इच्छा के छ भने हाम्रो पुरानो बिहे पनि अलिकति मासिँदै गयो होइन, पञ्चे बाजा हाम्रा अनि त्यो बजाएर होइन सामान्य अब सीमित मान्छेहरू सहितको बिहे गर्ने इच्छा छ। अब धेरै चाहिँ अब पैसा पनि छैन, सकिँदैन पनि, र बिहेमा धेरै खर्च गर्नु हुँदैन जस्तो पनि लाग्छ मलाई, किनभने त्यो खर्च त्यति सान्दर्भिक खर्च पनि होइन। बरु त्यो खर्चले आफैले केही गर्न सकिन्छ अथवा परिवारको लागि केही गर्न सकिन्छ अथवा कसै असहाय अशक्तको लागि बरु केही गर्न सकिन्छ।
जोगायो भने जीवन धान्नलाई।
र धेरै खर्च गर्ने प्लान पनि छैन, त्यो प्लान नभएको चाहिँ पैसै नभएर हो।
एउटा खसी यताबाट दिनु पर्ला, बारीको पाटो छँदैछ,
अब छँदैछ, त्यो टेन्सनै छैन।
हामी साथीभाइ आइहाल्छौँ खाइहाल्छौँ।
होइन, अब हामीले अघि बिहान पनि कुरा गरे हो बिहान होइन, आज आउँदाखेरि बाटोमा पहिले पुरानो बिहे चाहिँ तोरीबारी भर्खर उखेलेको, भर्खर तोरीबारी उखेलेको हुन्थ्यो।
कुरा पनि भएको थियो बिहान, हो
अनि त्यो जन्ते बाख्रो चाहिँ तिनचोटि जति थपिन्थ्यो, एक दुई पिस जति मासु पर्छ कि भनेर कहिलेकाहीँ त पर्दैन हुन्थ्यो होइन।
हो नि।
त्यसरी खाएको
बारीको छेउमा बसेर डिलमा लहरै बसेर अनि टपरामा
टपरीमा
टपरीमा
खाने हो, भात भात भनेर गराउनु, भात भनेर गराउनु पर्थ्यो नि त। अनि भात आउँथ्यो होइन, मासु त कहाँ दिँदै दिँदैन नि, मासु त हुँदै हुँदैन।
बाल्टीमा हालेर लिएर आउँथे त्यो
अनि त्यो बस्ने त्यो बारी पनि कस्तो हुन्थ्यो भने सम्म हुँदैन थियो क्या, यताबाट उठेर आएर यता छेउमा पुग्दाखेरि भिरालो हुन्थ्यो क्या। अनि आफ्नो बसाइ पनि लगभग कोल्टे त बारीकै उसमा बस्नु पऱ्यो नि त, बारीमा बस्दा आफू पनि कोल्टे, टपरो पनि कोल्टे नै छ,
कोल्टे भएर खाँदैछ, कुइनाबाट चुइँदैछ।
यता चुइँदैछ, बाल्टीमा मासु हाल्दै आउँछ, प्याट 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 हाल्दै आउनेले आफ्नो थालमा चाहिँ एउटा टोङ्रङ्गै एउटा हड्डी र एउटा बोसो, जे चाहिँ खाइँदैन म खान्न।
त्यो बोसो फेरि माथि तैरिएको हुन्थ्यो होइन, त्यो डाडुले पहिले भेट्ने चाहिँ बोसै हो क्या फेरि त्यो।
तर धेरै रमाइलो बिहे त्यो पहिला पहिला हुने, रातिको बिहे हुन्थ्यो। अहिले त नर्मली रातिको बिहे पनि हुन छोड्यो, अहिले दिउँसै जन्ती आएर दिउँसै बेहुली लिएर जाने भयो नि त।
मैले चाहिँ रातिकै बिहे गरेँ।
अब त्यतिखेर चाहिँ दिनभरि हिँडेर टाढा पुग्ने, जन्ती लिएर पुगेर अनि रातभरि लाएर बिहे हुने, अनि बिहान छोरी अनुहाएर अनि भोलिपल्ट फेरि बिहान हिँड्दै हिँड्दै भोलिपल्ट बेलुका घर आउने त्यस्तो चलन थियो नि त।
ए हो, बिच बाटोमा गएर खाने।
अनि त्यो चाहिँ एकदम रमाइलो हुन्थ्यो। त्यो कुरा बिहान हाम्रो भएको
तेरो यस्तो भयो, के अरे हरिको रियल बाको पनि राति नै भयो होला बिहे, अनि रिलको बाको पनि राति नै भयो, मेरो पनि राति नै हो।
भयो होला, त्यो त हामीले देखिएन, मैले देखिनँ, अब भएको होला।
बालाई सोद्धा थाहा हुन्छ।
सुहाग दिन भयो त्यसो भए तपाईँको?
मेरो त एकदमै राति हो बिहे चाहिँ, अनि बिहान आएको हो, निन्द्राले चुर भयो। टिका लगाइदिन आउने मान्छे आउँदा म सुतेको थिएँ।
ए रमाइलो हुन्थ्यो एउटा, हाम्रो पनि कहिलेकाहीँ याद गर्दाखेरि चाहिँ त्यो खालको चिजहरू चाहिँ मिस भइरहेछ भन्ने चाहिँ हुन्थ्यो होइन?
त्यो खास यस्तो पनि भयो, बिचमा एउटा समय चाहिँ कस्तो भने माओवादी जनयुद्ध पनि भयो, त्यो बेलामा मान्छेहरू राति बिहे गर्न डराए, अनि त्यो कारणले रातिको बिहे छुट्दै गयो, नभएदेखि राति बिहे छुट्दैन पनि थियो होला सम्भवतः।
हो ठिक छ, यसलाई हामीले कन्टिन्यू गर्न सक्छौँ। हामी धेरै अविवाहित यहाँ छौँ होइन? चाँडै बिहे होस् शुभकामना पनि दिन चाहन्छु। अब चलचित्र लाजशरणम हिट भइसकेपछि गर्ने पनि एउटा प्लान हुनसक्छ नि त। अझ
त्यो चाहिँ हुनसक्छ है फेरि, किनभने अब फागुन आइहाल्यो,
त्यो पनि हुनसक्छ।
फागुन आइहाल्यो, ठिकै छ।
अहिलेसम्म बिहे गर्नलाई भेटिए पनि छैन।
फागुन फिल्म रिलिजपछि लाइन लाग्छ ग्यारेन्टी।
त्यो चाहिँ हुनसक्छ है।
अब यस्तो हो फेरि, अब यत्तिको होइन, अब यत्तिको गेटअपमा हुँदा कक्रोचको रूपमा खेल्दा त कोही पनि आएको छैनन् भनेपछि फिल्ममा त अब भयङ्कर डरमर्दो म मान्छेको हड्डी बोकेको जोगीको रूपमा छु।
कहाँ चुज गर्ने, कुन चाहिँ चुज गर्ने भनेर पनि
अब त्यो अवतार देखेपछि त झन् आउला आउला जस्ता गरेका मान्छेहरू पनि जान्छन् कि जस्तो पनि लाग्छ। अब तथापि अब आश चाहिँ छ, आश गरेको छु, अहिलेसम्म आशमै बसिरहेको छु। हजुर, कोही न कोही आइदियो भने त छ्यास्स आइदिएदेखि छ्यास्स बिहे भइ नै हाल्छ।
ठिक हो, ठिक हो।
ओके, एकदम धेरै
यहीँबाट आह्वान गरेँ हामीले, मैले पनि यहीँबाट आह्वान गरेँ।
खुल्ला राष्ट्रव्यापी आह्वान हो यो।
आउनु होला होइन त? Okay, so thank you so much. हामी अरू मेम्बरहरूसँग पनि कुराकानी गर्छौँ। अझ यो विशेष घरमै आएर कुराकानी गर्न पायो तपाईँहरूको टिमसँगै। र लाजशरणमको लागि त हामी सँगसँगै छँदैछौँ होइन? अरू अरू कुराहरू अरू हाम्रो च्यानलमा तपाईँले हेर्न पाउनुहुन्छ। र आजको यो माहौल पनि कस्तो रहनेछ, अरू कलाकार पनि हामी थप्दै जानेछौँ, हेर्नु होला।
हस्, thank you, thank you.
Thank you. Phagun 14 लाजशरणम।
ला शरणम।